आज हामी संविधान सम्बन्धी केही टपिकहरूलाई कभर गर्न गइरहेका छौँ, जस अन्तर्गत रहेको छ संविधानको परिभाषा, संविधानको विशेषताहरू, त्यसैगरी नेपालको संविधानले निर्माण गरेको अवसरहरू र यसको कार्यान्वयनमा रहेका चुनौतीहरू लगायतका कुराहरूलाई चाहिँ आज एक्सप्लेन गर्न गइरहेका छौँ। सबैभन्दा पहिला चाहिँ संविधानको परिचयबाट सुरु गरौँ। राज्यको शासकीय सिद्धान्त, स्वरूप र संरचना निर्माण गर्ने तथा शासक र शासितका काम कर्तव्य र अधिकार एवं सम्बन्ध र सीमालाई व्यवस्थित गर्ने राजनीतिक, कानुनी, आर्थिक एवं सामाजिक दस्तावेज नै संविधान हो। राज्य सञ्चालनका आधारभूत मान्यता र विधि निर्धारण गर्ने संविधान मुलुकको मूल कानुन हो। यो अन्य ऐन कानुनको स्रोत पनि भएकाले यसलाई मदर अफ ल पनि भनिन्छ। यसलाई राजनीतिक सहमतिको कानुनी दस्तावेजको रूपमा पनि लिने गरिन्छ। अब यसको अरू अरू चिजहरू पनि लेख्न सकिन्छ, जस्तो कि फन्डामेन्टल ल अनि मदर अफ ल भइहाल्यो, त्यसपछि मूल कानुन भन्ने कुराहरू छोटो बनाएर पनि लेख्न सकिन्छ, तर यसरी लेख्दाखेरि चाहिँ लगभग इनफ हुन्छ। अब संविधानलाई मूल कानुन मान्नुका कारणहरू के के छन् त भन्दाखेरि सार्वभौम सत्ता र राजकीय सत्ता सम्पन्न जनताबाट निर्माण हुने भएकाले यसको निर्माण चाहिँ विशेष तरिकाबाट हुन्छ, अन्य कानुन जसरी नभइकन यो चाहिँ विशेष तरिकाले निर्माण हुने भएकाले यसलाई मूल कानुन मानिन्छ। कानुन निर्माण गर्ने विधायिकाको गठन एवं निर्माण पनि संविधानले नै गर्ने भएकाले जसले कानुन बनाउँछ त्यसलाई समेत गठन गर्ने काम कसले गर्छ त भन्दा संविधानले गर्छ। त्यसकारण यो मूल कानुन हो। संविधानद्वारा नै राजनीतिक स्थायित्व सुनिश्चित हुने भएकाले संविधानसँग बाझिने कानुन तथा अन्य सरकारी निर्णय वा काम कारबाही स्वतः बदरभागी हुने भएकाले, त्यसैगरी राज्य सञ्चालनको आधारभूत सिद्धान्तको सङ्ग्रहको रूपमा रहने भएकाले अनि सरकारलाई शक्ति प्रदान गर्ने र शक्तिमाथि नियन्त्रण गर्ने कानुनी हतियार भएकाले, त्यसैगरी राज्यको प्रमुख अङ्गहरू बीचमा राज्य शक्तिको बाँडफाँड गर्ने तथा संवैधानिक निकायको काम कर्तव्य र अधिकार तोक्ने कार्य संविधानले नै गर्छ। यिनीहरूलाई चाहिँ अधिकार दिने, यिनीहरूलाई शक्तिशाली बनाउने काम चाहिँ संविधानले गर्छ। यिनीहरूको मुख्य प्रवाह सञ्चालन गर्ने कार्य नै के त भन्दा संविधानले गर्ने हुँदाखेरि चाहिँ संविधान मूल कानुन हो। संविधान कानुनको नियम परम्पराहरूको सङ्ग्रह, राजनीतिक सहमतिको समष्टिगत आलेखको रूपमा रहने भएकाले अन्य कानुनभन्दा पृथक तवरले निर्माण हुने भएकाले चाहिँ मूल कानुन हो। त्यसैगरी संविधान पछिल्लो कानुन अर्थात् पछि निर्माण भए तापनि अन्य कानुनभन्दा माथि वा जेठो हुने भएकाले संविधानलाई चाहिँ मूल कानुन मानिन्छ। त्यसैगरी वर्तमान संविधानका विशेषताहरू यहाँ चाहिँ अलि धेरै नै राखेको छु मैले, सम्झिन सजिलो हुन्छ, जति सम्झिन्छ इनफ हुन्छ भनौँ न। सबै सम्झेर सबै लेख्नुपर्छ भन्ने छैन, मुख्य मुख्य जुन याद हुन्छ उनीहरू लेख्दा हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, सार्वभौम र राजकीय सत्ता जनतामा निहित, सात प्रदेशको सङ्घीय संरचना, सङ्घ प्रदेश र स्थानीय तह गरी तीन तहको राज्य संरचना, सङ्घीय र प्रदेश संसदबाट निर्वाचित संवैधानिक राष्ट्रपति, सुधारिएको संसदीय शासन प्रणाली, संसदद्वारा निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रमुख हुने, प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने, 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने। यो प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने भन्ने छ, तर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले चाहिँ गर्नेछ फेरि। त्यसैगरी 2/3द्वारा संशोधन गर्न सकिने, मिश्रित निर्वाचन प्रणाली, केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभासहित दुई सदनात्मक सङ्घीय संसद, प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक 110 गरी जम्मा 275 सदस्य रहने, केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषदको निर्माण गर्न सकिने, राष्ट्रिय सभामा 7 प्रदेशबाट निर्वाचित 56 जना र राष्ट्रपतिबाट मनोनित 3 जना सहित 59 सदस्य रहने, प्रदेशमा एक सदनात्मक संसद रहने, व्यवस्थापिका रहने, अनि 7 प्रदेशमा कुल सांसदको सङ्ख्या 550 रहने। त्यसैगरी प्रदेशमा प्रदेश सांसदबाट निर्वाचित मुख्यमन्त्री र राष्ट्रपतिबाट नियुक्त प्रदेश प्रमुख रहने, प्रदेशमा प्रदेश सांसदको कुल सांसदको 20%मा नबढ्ने गरी प्रदेश मन्त्री परिषदको गठन गर्न सकिने, प्रदेश संसदमा सङ्घीय संसदमा जस्तै 60% प्रत्यक्ष र 40% समानुपातिक निर्वाचन प्रणालीबाट सांसद चुनिने।
37 भाग, 308 धारा र 9 अनुसूची सहितको बृहत संविधान। अनि संविधानमा नै केन्द्र, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रको विभाजन गरिएको, एकीकृत न्याय प्रणाली, केन्द्रमा अदालत रहने, सर्वोच्च अदालतमा संवैधानिक इजलासको व्यवस्था, प्रदेशपछि उच्च अदालत र साबिक जिल्लामा जिल्ला अदालत रहने, आमा वा बुवाको नामबाट वंशजको नागरिकता निर्माण गर्न सकिने, प्राप्त गर्न सकिने, धर्मनिरपेक्ष राष्ट्र, मधेसी, थारू, मुस्लिम, आदिवासी जनजातिका लागि छुट्टै आयोग, सबै मातृभाषा राष्ट्रभाषा, सबै मातृभाषाहरू चाहिँ राष्ट्रभाषाको रूपमा रहेको र सरकारी कामकाजको भाषा चाहिँ देवनागरिक लिपिमा लेखिने नेपाली भाषा रहेको। यी रहे संविधानका विशेषता। अब चाहिँ नेपालको संविधानको सबल पक्षहरू। नेपाली जनताको प्रतिनिधिद्वारा नेपाली जनताको नाममा जारी गरिएको संविधान हो। त्यसैगरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, धर्मनिरपेक्षता, बहुलवाद, समाजवाद, समावेशीकरण लगायतका लोकतान्त्रिक मूल्य मान्यतालाई संस्थागत गरेको छ यसले। त्यसैगरी भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमिकता, राज्य शक्तिलाई सङ्घ, प्रदेश र स्थानीय तहमा बाँडफाँड गरेको, त्यसैगरी सम्झौता, सहमति र शक्ति सन्तुलनको दस्तावेजको रूपमा आएको, अनि महिलालाई वंशीय नागरिकता र सम्पत्तिमा अधिकार प्रत्याभूत गरेको, अनि रेस्पोन्सिभ गभर्नेन्सको व्यवस्था गरेको, नागरिकका कर्तव्य उल्लेख गरेको, नागरिकका कर्तव्यहरू उल्लेख गरिएको छ। त्यसै गरी state for all, no one left behind जस्ता सिद्धान्तहरू अनुसरण गरी दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने उद्घोष गरिएको, गतिशील संविधानको रूपमा रहेको, यसलाई परिवर्तन पनि गर्न सकिन्छ आवश्यकता अनुसार दुई तिहाई बहुमतद्वारा चाहिँ दुई तिहाई मतद्वारा चाहिँ संशोधन गर्न सक्ने व्यवस्था रहेको छ। त्यसले गतिशील संविधानको रूपमा रहेको, समावेशी लोकतन्त्रको मान्यता अनुरूप राज्यका सबै निकायमा समानुपातिक समावेशी प्रतिनिधित्वको हक सुनिश्चित गरिएको, यसले चाहिँ समानुपातिक सहभागितामा चाहिँ जोड दिएको छ। त्यसै गरी नेपालको संविधानको कार्यान्वयनमा देखिएका चुनौतीहरू, सबल पक्षहरू ती भए हैन, राम्रो हुँदाहुँदै पनि के छ त भन्दाखेरि यसका कमी कमजोरीहरू या चुनौतीहरू भनौँ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको संरक्षण सम्वर्धन गर्दै आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्नु चाहिँ चुनौती हो। शिक्षा, स्वास्थ्य, खाद्यान्न, रोजगारी, आवास र स्वच्छ वातावरणमा बाँच्न पाउने हकको कार्यान्वयन गर्नु, यो हक भनेर चाहिँ मौलिक हकमा व्यवस्था त गरिएको छ, तर यसको कार्यान्वयन गर्नु चाहिँ के त भन्दा चुनौती रहेको छ। मौलिक हक, राज्यका निर्देशक सिद्धान्तहरू, राज्यका नीति तथा राज्यको दायित्व कार्यान्वयन गर्नु, मौलिक हक, राज्यको निर्देशक सिद्धान्त तथा नीतिहरूको चाहिँ व्यवस्था गरिएको छ, तर यसको चाहिँ कार्यान्वयनको अवस्था चाहिँ अत्यन्तै कमजोर छ। मौलिक हकको समेत माथि पनि हामीले उल्लेख गरिसक्यौँ, खाद्यान्नको हक, रोजगारीको हक, आवासको हक, स्वस्थ वातावरणमा बाँच्न पाउने हक, यस्ता हकहरूको कार्यान्वयनको अवस्था चाहिँ अत्यन्तै दयनीय छ। त्यसै गरी राज्यका निर्देशक सिद्धान्तहरू, यसको विरुद्धमा चाहिँ अदालतमा प्रश्न समेत उठाउन पाइँदैन र यसको कार्यान्वयनको अवस्था पनि अत्यन्तै नाजुक छ भन्दा पनि हुन्छ। कार्यान्वयन गर्नु चाहिँ चुनौतीपूर्ण रहेको छ। सङ्घीयताको कार्यान्वयन, सीमाङ्कन, नामाङ्कन र वित्तीय व्यवस्थापन जस्ता विषयहरूमा आम सहमति र स्वीकार्यता हासिल गर्नु। अब सँगै यो कार्यान्वयनको सीमाङ्कन, नामाङ्कनको पार्ट्सहरू त सकिसकेको छ, तर पनि त्यसको चाहिँ सबैले स्वीकार्यता हासिल गर्न गाह्रो छ। जस्तो कि अहिले कोशी प्रदेशमा पहिचानको नामको विषयलाई लिएर अनि अन्यत्र पनि लुम्बिनीमा राजधानीलाई लिएर विभिन्न समयमा विरोधहरू हुने गर्छ। त्यस्तो खालको चाहिँ सर्वस्वीकार्यता हासिल गर्नु चाहिँ अलिकति समस्या छ र वित्तीय व्यवस्थापनको पाटोहरूमा चाहिँ अलिकति समस्या रहेको छ। त्यसै गरी प्रदेशको औचित्य प्रमाणित गर्नु, अहिले चाहिँ प्रदेशको आवश्यकतै छैन भन्ने जस्तो आवाजहरू उठिरहेको छ। प्रदेशको औचित्य प्रमाणित गर्नु चुनौतीपूर्ण रहेको छ। राष्ट्रिय एकता र विविधताको व्यवस्थापन गर्नु, हाम्रोमा चाहिँ फरक फरक खालको समुदाय छ जसमा चाहिँ राष्ट्रिय एकता र विविधता दुईटालाई एकसाथ सम्बोधन गर्नु चाहिँ चुनौतीपूर्ण रहेको छ। अधिकारको स्पष्ट बाँडफाँड, राजनीतिक स्थायित्व कायम गर्दै आर्थिक सामाजिक रूपान्तरणलाई गति दिनु चाहिँ चुनौतीपूर्ण रहेको छ। अनि राज्य संयन्त्रको क्षमता अभिवृद्धि गर्नु, भाषा संस्कृति र पहिचान सम्बन्धी मुद्दाको सम्बोधन गर्नु, यो अघि पनि आयो। पहिचान सम्बन्धी मुद्दाले चाहिँ समय समयमा चाहिँ समस्याहरू निम्ताइरहेको हुन्छ। त्यस्तै गरेर राइट होल्डर सेटिस्फ्याक्सन बढाउनु, जुन अधिकार पाएको छ उनीहरूले चाहिँ सेटिस्फाई हुनु पऱ्यो कि अधिकारहरू त पाएको छ होइन, हाम्रो यसको कार्यान्वयनको पक्ष राम्रो छ भन्ने खालकोले चाहिँ यसलाई सन्तुष्टि दिनु पऱ्यो। त्यस्तै गरी ल्यान्डलक कन्ट्रीलाई ल्यान्डलक्ड कन्ट्रीको रूपमा स्थापित गर्दै भारत र चीन बिचको गतिशील एवं प्रतिस्पर्धी अर्थतन्त्रको निर्माण गर्नु चाहिँ चुनौतीपूर्ण रहेको छ। हाम्रो चाहिँ भौगोलिक रूपले चीनबाट चाहिँ अलिकति टाढा र भारतप्रति अलिक बढी नै निर्भर जस्तो अवस्था छ। यसलाई ब्यालेन्स गरेर ल्यान्डलक कन्ट्रीले पाउनुपर्ने सेवा सुविधाहरू, विश्व व्यापार सङ्गठन को नियममा भएका व्यवस्थाहरूदेखि लिएर सबैको कार्यान्वयन गर्दै यसको फाइदा उठाउँदै अघि बढ्नु चाहिँ चुनौतीपूर्ण रहेको छ। राज्यप्रतिको नागरिकको विश्वास र भरोसा अभिवृद्धि गर्नु चुनौतीपूर्ण रहेको छ। यसरी आजलाई संविधान सम्बन्धी टपिक चाहिँ सकिएको छ र संविधान सम्बन्धी थप टपिकहरू चाहिँ क्रमशः आउँदै जानेछ।